ल, ठिक छ। मेरो भोइसमा अलिकति यहाँनिर यो एकचोटि मैले माइक अफ गरेर अन गरेँ। अहिले ठिक छ? हेर्नुहोस् त, अहिले आवाज ठिक छ? ल, ओके। सो अब हामी कन्टिन्यू गर्छौँ है। हामीले यो सेसनमा अब के के गर्दैछौँ भन्ने कुरा हेर्नुहोस्। अघि बिचमा केही समय हाम्रो त्यहाँनिर माइकको प्रब्लम भएको रहेछ, सो मैले यो कुरा करेक्सन गरिसकेको छु एन्ड let's continue. अब के छ भन्ने कुरातिर हामी अगाडि बढौँ। आजको यो सेसनमा हामीले नेपाल प्रहरीको असै तथा इन्सपेक्टरलाई जुन हामीले ट्रियास एजुकेसन नेटवर्कबाट परीक्षा सञ्चालन गरेका छौँ, त्यो परीक्षाको फिडब्याक सेसन लिएर उपस्थित भएको छु। र यसमा अब 25वटा क्वेसन छन् र 25वटा क्वेसन जति सबै विभिन्न लोकसेवाका प्राविधिक अप्राविधिक जुनसुकै लेभलको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैको लागि यदि आइक्यू तपाईँहरूको सिलेबसमा छ, आइक्यू पढ्नुपर्ने छ भने तपाईँहरू सबैको लागि लगभग युजफुल हुने प्रश्नहरू छ। यसमा कुनै एक्स्ट्रा कुरा त्यहाँभन्दा बढी छैन। त्यसैले निजामती तयारी गर्ने साथीहरू अथवा अरू कुनै पनि तयारी गर्ने साथीहरूले यो सेसनलाई उत्तिकै फ्रुटफुल रूपमा लिन सक्नुहुन्छ। So let's start. के भनेको छ प्रश्नले, कसरी दिएको छ भन्ने कुरातिर अगाडि बढौँ। हेर्नुहोस् त, A can do a piece of work in 10 days, B can do the same work in 20 days. With the help of C, they finish the work in 4 days. So हामीलाई A को टाइम पनि दिएको छ, B को टाइम पनि दिएको छ र यो 4 दिन चाहिँ के दिएको त्यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस् के दिएको छ भने एउटा ए भन्ने मान्छे, एउटा बी भन्ने मान्छे र एउटा सी भन्ने 3 व्यक्तिहरू दिएको छ। एलाई लाग्छ 10 दिन, बीलाई लाग्छ 20 दिन र सीलाई लाग्छ कति थाहा छैन। सीलाई लाग्ने टाइम थाहा नभए पनि यो के दिएको त, with the help of C they finish the work in 4 days भनेको सीलाई पनि साथी लगाएर, अर्थात् ए बी र सी तिनैजना मिलेर काम 4 दिनमा भ्यायो भनेको छ। त्यसैले हामी यहाँ तिनैजनाको इफिसियन्सी राख्छौँ। त्यो भनेको कति आउँछ, 4 दिन, र एलसिएम निकाल्यो भने 20 नै आउने भयो। हेर्नुहोस् अब यस्तो आउँछ भने 10ले 20लाई 2 पटक भाग जान्छ, ए को इफिसियन्सी आयो, 20ले 1 पटक जान्छ, बी को इफिसियन्सी आयो, र 4ले जान्छ 5 पटक, यो तिनैजनाको इफिसियन्सी आयो। अब हामीलाई सोधेको कुरा के हो भने अब सी एक्लैले सो काम कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। त्यसैले अब यसरी सोध्छ भने सी एक्लैको समय सोध्छ भने हेर्नुहोस् है, सी एक्लै समय सोध्छ भने टाइम भनेको के हुन्छ, वर्क बाई इफिसियन्सी, र वर्क भनेको ठाउँमा त 20 राखियो। इफिसियन्सी कसको राख्नु पर्यो, जसको टाइम हामीलाई सोधेको छ उसैको इफिसियन्सी राख्नुपर्छ। त्यसैले यस्तो प्रश्नमा के गर्नु पर्यो त भन्दा टाइम सोधेको सी एक्लैको हो, त्यसैले इफिसियन्सी सी एक्लैको राख्नु पर्यो भने सी को इफिसियन्सी कति भनेर हेर्नुहोस्। अब तिनैजनाकोबाट ए बी र सी को इफिसियन्सीबाट ए को इफिसियन्सी र बी को इफिसियन्सी घटाइदियो भने सी को इफिसियन्सी आउँछ। त्यसैले तिनैजनाको कम्बाइन्ड इफिसियन्सी भनेको 5 हो। 5बाट ए को इफिसियन्सी 2 र बी को इफिसियन्सी 1लाई घटाइदियौँ भने कति आउँछ, 2 आउँछ सी को इफिसियन्सी। त्यसैले 20/2 10 दिन भनेर हामीले यसरी भन्न सक्छौँ। हाम्रो एन्सर अप्सन नम्बर बी हुन्छ। यो हाम्रो पहिलो प्रश्न भयो टाइम एन्ड वर्कबाट, र त्यो सीको सहायतामा अथवा सीको सहयोगमा भनेको कुरालाई मात्र तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, अदरवाइज यसमा खासै कन्फ्युजन हुने खालको कुरा दिएको छैन। यो भयो हाम्रो पहिलो प्रश्न आजको, र यसपछि हामी अब प्रश्न नम्बर 2 हेर्छौँ। 2 नम्बर प्रश्न के छ, हामीसँग टाइम अलि लिमिटेड छ र प्रश्न 25वटासम्म पुग्नुपर्ने हुनाले म तपाईँहरूलाई यो सबै कुरा रिपिट गर्न चाहिँ अलिकति पोसिबल नहुन सक्छ। तपाईँले एकचोटि गरिसक्नु भएको प्रश्नहरू नै हामीले छलफल गर्ने भन्ने हिसाबले गरेको हुनाले अलिकति छिटो छिटो हामी अगाडि बढ्छौँ है। ल, प्रश्न नम्बर 2 हेर्नुहोस्। 2 नम्बरको प्रश्न के छ, अब यसलाई कसरी बुझ्ने भन्ने कुरा हेर्नुहोस्। यो प्रश्न अलिकति फरक छ अलि रेसियो एन्ड प्रपोर्सनबाट, र कसरी सोधेको छ, के दिएको छ भन्ने कुरा हेर्नु पर्यो। हेर्नुहोस् है त, रु 5600 डिभाइड गरियो ए बी सी र डीलाई यस्तो तरिकाले डिभाइड गरियो कि ए र बीले पाउने रकम 1:2 को रेसियोमा छ, बी र सीले पाउने 3:1 को रेसियोमा छ, सी र डीले पाउने 2:3 को रेसियोमा छ भने एले कति रकम पाउला भनेर हामीलाई प्रश्न सोधेको छ। अब यसो हो भने हेर्नुहोस् है, हामीलाई दिएको छ ए र बी को रेसियो, फेरि बी र सी को दिएको छ, फेरि सी र डी को पनि दिएको छ भने कम्पाउन्डेड रेसियो निकाल्नुपर्छ हामीले। ए बी सी डी चारैजनाको एकै ठाउँमा रेसियो निकाल्नुपर्छ। त्यसैले यो कन्सेप्ट अब जान्नुहोस् तपाईँहरूले कसरी हो भन्ने कुरा बेसिकदेखि हेर्नुहोस् है त। सुरुमा ए र बी को रेसियो छ भने 1 र 2 हामी यसरी राख्छौँ, ए र बी को 1 र 2, सी र डी खाली हुन्छ, खाली हुन्छ भने जो खाली हुन्छ त्यसको लेफ्ट अथवा राइटको नम्बर राखिन्छ। त्यसैले यो 2 लगेर यहाँ राखिन्छ, यो 2 फेरि यहाँ पनि लगेर राखिन्छ।
कपी गर्दै गर्दै लैजान्छौँ हामी। त्यसै गरी दोस्रोमा हेर्नुहोस्, हामीलाई दिएको छ दोस्रोमा बी र सीको रेसियो 3:1, यो 3 भयो यो 1 भनेको हो। त्यसो हो भने यो 3 को छेउमा यहाँ खाली, त्यसैले यो पनि 3, 1 को छेउमा यहाँ खाली, यो पनि 1, यो पनि हामीले यसरी कपी गरेर लैजान्छौँ। त्यसपछि अन्तिममा सी र डी को रेसियो 2 र 3 दिएको छ। सी भनेको 2, डी भनेको 3, यो अगाडि खाली भएको हुनाले यहाँ पनि 2, अगाडि खाली भएको हुनाले यहाँ पनि 2। अब हामी मल्टिप्लाई गरेर हेर्छौँ। हामी सबैमा हेर्नुहोस् त, सबै लाइनमा यसमा 1 इन्टु 2 इन्टु 3, ध्यान दिनुहोस् है, 1 इन्टु 3 इन्टु 2, यो लाइनको सबैलाई गुणन गर्ने। दोस्रो लाइनमा 2 इन्टु 3 इन्टु 2, तेस्रो लाइनमा 2 इन्टु 1 इन्टु 2, चौथो लाइनमा 2 इन्टु 1 इन्टु 3, यसरी आउँछ भने अब हेर्नुहोस् के गर्न सकिन्छ। अहिले हामी साझा देख्छौँ 2 सबैमा, यो 2, यो 2, यो 2, यो 2, सबैमा 2 साझा भएको हुनाले 2 काटिदिउँ, बाँकी रह्यो 3 6 3 3 है, 3 6 2 3, सरी 3 6 2 3 आयो। त्यसैले हाम्रो रेसियो बन्यो 3 6 2 3। यस्तो बन्छ भने यो कसको कसको रेसियो हो? ए बी र सी, ए बी सी र डीले पाउने रकमको रेसियो हो। यसरी हामीले चारवटाको कम्बाइन्ड रेसियो निकाल्छौँ। पहिलो कुरा एबिसिडीको रेसियो आयो। अब सोधेको छ एले कति पाउँछ। सो एले पाउने रकम कति हो भन्नलाई ए को भाग भनेको कति हुन्छ त भनेर हेर्नुभयो भने हेर्नुहोस्, एले पाउने 3 भाग हो र टोटल कति भाग भनेर चाहिँ 3 प्लस 6 9, 9 2 11, 11 3 14, 14 भागमध्ये 3 भाग पाउने हो। त्यसैले हामीले 3/14 लेख्छौँ र कति रुपियाँ भाग लाउने हो? 5600 भाग लाउने हुनाले यो भनेको अब कति हुन्छ? 14ले 56लाई 4 पटक, 3 चौके 12, 1200 आयो, जुन कुरा हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। यो अर्को एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। पहिला कम्पाउन्डेड रेसियो निकाल्ने र त्यसपछि कुनै एउटा व्यक्तिले पाउने रकम हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो कन्सेप्ट पनि अबदेखि ध्यानमा राख्नुहोस्। र अब हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 3। 3 नम्बरको प्रश्नले कसरी दिएको छ, के भनेको छ, त्यतातिर लागौँ है त। प्रश्न नम्बर 3लाई हेर्नुहोस्। यो प्रश्न अब के छ, यो प्रश्नले कसरी दिएको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। अब कसरी बुझ्ने त, ल हेर्नुहोस्। एउटा एलोय अथवा मिश्र धातु छ अरे, त्यसमा जिङ्क र कपरको अनुपात 5:8 छ। अर्को एउटामा जिङ्क र कपरको अनुपात 5:3 छ। अब equal amount of both alloys are melted together, दुवैलाई बराबरी अनुपातमा मिसाउँदा, दुवैलाई बराबरी मात्रा लिएर मिसाउँदाखेरि अब जिङ्क र रेसियो, सरी जिङ्क र कपरको रेसियो कति हुन्छ नयाँमा भनेर सोधेको छ। यो टाइपको प्रश्नलाई अब कसरी बुझ्ने तपाईँले भन्दा यहाँ एउटा तरिकाले चाहिँ हामीले डिफ्रेन्सिएट गरेको देख्न सक्छौँ, एउटा तरिकाले भाग लगाएको देख्न सक्छौँ, दोस्रो खण्डमा अर्को तरिकाले भाग लगाएको देख्न सक्छौँ। यसरी दुईटा फरक फरक तरिकाले भाग लगाएको छ भने तपाईँले के गर्नु छ अब भन्दा यहाँ टोटल कति भाग लगाएको छ अथवा जम्मा कसरी कसरी भाग लगाएको छ भनेर हेर्नलाई ल हेर्नुहोस्। सुरुमा भनेको छ पहिलो मिश्रणमा के भनेको छ भने यसमा जिङ्क र कपर भनेको छ है, जिङ्क र कपर भनेको छ। अनि टोटल पनि निकाल्छौँ हामी। हेर्नुहोस् है त, अब जिङ्क कपर टोटल, पहिलोमा जिङ्क कति छ? 5 भाग, कपर 8 भाग, टोटल 8 5 13 भयो। हेर्नुहोस् है, यसरी गर्छौँ हामी, यो तरिका सिकाउँछु म तपाईँहरूलाई। दुईटा मिश्रण यसरी यसरी अनुपातमा भएकोलाई एकै ठाउँमा मिसाउँदा कति अनुपात बन्छ भनेको हुन्छ बराबरी मिसाउँदाखेरि। त्यसैले अब के गर्छौँ, दोस्रो पटकमा हेर्नुहोस्, दोस्रो पटकमा अब के गर्ने त, यो भनेको दोस्रोमा दिएको छ 5 र 3, जम्मा जम्मी 5 3 8 भयो। अब यो दुईटालाई सेम बनाउँछौँ हामी, टोटललाई सेम बनाउनु पर्छ पहिला। सो टोटललाई सेम बनाउने कसरी हो, बराबरी बनाउने कसरी हो, ल हेर्नुहोस्, 13 इन्टु 8 गर्नुहोस्, 8 इन्टु 13 गर्नुहोस्, किनकि अब एलसिएम लिन त त्यही हो, गुणन गर्ने हो, एलसिएम त अरू आउँदैन। भनेपछि 13 इन्टु 8, 8 इन्टु 13 गर्ने छ भने बराबरी हुन्छ नि त अब। सो यो भने कति आयो, 13 8 104, 13 8 104। सो यो त बराबरी भयो। बराबरी भयो भने जुन सङ्ख्याले गुणन गर्दा बराबरी भएको छ त्यो सङ्ख्याले अगाडि पनि गुणन गर्नु पर्यो। यो 8ले यसलाई पनि गुणन गर्नुपर्छ, यसलाई पनि गुणन गर्नुपर्छ, अब यो 13ले यसलाई पनि गुणन गर्नुपर्छ, यसलाई पनि गुणन गर्नुपर्छ। अब जोड्नु पर्यो हामीले, हेर्नुहोस्। अब जोड्दाखेरि जिङ्क भनेको 8 पञ्चे 40, 13 पञ्चे 65, 105 भयो। यतातिर 8 8 64, 13 3 39, 64 र 40 गऱ्यो भने 104, 1 गऱ्यो 103 हुने भयो। त्यसैले अनुपात कति आउँछ, 105:103। यसरी हामी सल्भ गर्न सक्छौँ। यो कुरा हामीलाई अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। यो अलिकति नयाँ तरिका छ, अलिकति फरक तरिका छ यो प्रश्न समाधान गर्ने।
यो तरिकालाई अब अलिकति ध्यानमा राख्नुहोस्। यसलाई तपाईँले अब सधैँ प्रयोग गर्न मिल्छ। यदि दुई थरी यसरी मिसाउने भनेर आयो प्रश्न भने तपाईँले अरू फ्र्याक्सन बनाउँदा होइन यति भाग छ भनेर जोड्दै गर्दाखेरि हामीलाई धेरै कम्प्लिकेटेड सोल्युसन जस्तो देखिन्छ। सो हामी के गर्न सक्छौँ, डाइरेक्टली त्यो खालको प्रश्नलाई समाधान गर्न सक्छौँ भन्ने कुरा ध्यानमा राख्नुहोस्। र यो सँगै हामी अर्को प्रश्नतिर जान्छौँ, अगाडि बढ्छौँ। अर्को प्रश्न के छ त? अर्को प्रश्न, प्रश्न नम्बर 4, 4 नम्बरको प्रश्नलाई हामी हेरिहालौँ है। ल, अब यस पछाडि हामीले यहाँनिर हेर्छौँ भने यसमा हेर्नुहोस्, अब एउटा पसलेले कुनै वस्तु 10% छुट दिएर बेच्दा 12% नाफा हुन्छ अरे। हेर्नुहोस् है, यो नाफा नोक्सानबाट सोधेको प्रश्न छ, यसलाई पनि हामी बुझ्नतिर लागौँ। एउटा पसलेले कुनै वस्तु 10% छुट दिने, 10% छुट दिने भनेको छुट केमा दिने हो, कुन मूल्यमा दिइन्छ? ल भन्नुहोस्, डिस्काउन्ट हामी कुन प्राइसमा दिन्छौँ? छुट दिने मूल्य कुन मूल्य हो भन्दा यो के हो? अङ्कित मूल्य हो, राइट? यो कुरा बुझ्नुहुन्छ, अङ्कित मूल्यमा छुट दिन्छ, डिस्काउन्ट दिइन्छ। दोस्रोमा अब के छ, 12% नाफा कमाउँछ भने नाफा केमा कमाउँछ? क्रय मूल्यमा कमाउँछ। बुझ्नु भएको छ है? त्यसो हो भने अब ध्यान दिनुहोस् है त, कुनै वस्तुको अङ्कित मूल्य 100% छ, 10% छुट दिएर बेच्यो भने 90% हुन्छ कि हुँदैन? एमपीको 90% भयो कि भएन सेलिङ प्राइस? यो प्राइसमा बेचिने भयो नि त, किनकि 10% डिस्काउन्ट दिएर बेचियो। र फेरि उता कस्ट प्राइसमा 12% नाफा भएको छ भने कस्ट प्राइसको आफैमा 100% मान्ने र 12% नाफा भएको छ भने 112% हुनु पर्यो। ल हेर्नुहोस्, मार्क प्राइसको 90%, कस्ट प्राइसको 112% हुन्छ। त्यसो हो भने अब हेर्नुहोस्, एमपी बाई सिपी गर्यो भने यो 112 उतै छ, 90 तल जान्छ र रेसियो निकाल्यो भने अब के हुन्छ? MP by CP, CP by MP भनेको रहेछ, ठिकै छ, अहिले उल्टाउँला। यसलाई हामीले हेऱ्यौँ भने एमपी बाई सिपी कति हुँदो रहेछ हेर्नुहोस् त, काटेर हेरौँ। 2ले काट्यो भने 45 पटक र 56 पटक काट्छ, अनि एमपी बाई सिपी भनेको 56 बाई 45 भयो। तर हामीलाई सिपी बाई एमपी चाहिएको छ, त्यसैले उल्टो हुनु पर्यो। सिपी बाई एमपी भनेको 45 बाई 56 हुनुपर्छ, जुन कुरा अप्सन नम्बर बीमा दिएको छ। यो एउटा रमाइलो प्रश्न थियो, अलिकति हामीलाई अनुपात सोधेको थियो, रेसियो सोधेको थियो। सो हामीले के गर्यौँ त, दिएको जे थियो जस्ताको तस्तै कन्डिसनलाई हामीले प्रयोग गर्यौँ। मार्क प्राइसमा 10% डिस्काउन्ट दिएर जुन प्राइस आउँछ त्यो सेलिङ प्राइस हो, र त्यो प्राइस भनेको 12% नाफा हुँदाखेरिको प्राइस हो भने 12% नाफा हुँदा आउने सेलिङ प्राइस र 10% छुट दिएर आउने सेलिङ प्राइस त एउटै हो, त्यसैले हामी इक्वल गर्न सक्छौँ। मार्क प्राइसमा 10% डिस्काउन्ट दिएर 90% बच्यो, कस्ट प्राइसमा 12% प्रफिटले गर्दा 112% भयो। दुईटाको भ्यालु सेम राखेर हामी रेसियोमा कन्भर्ट गर्न सक्ने रहेछौँ। यो अर्को एउटा हामीले इन्ट्रेस्टिङ प्रश्न यहाँनिर देख्न सक्छौँ। यस पछाडि प्रश्न नम्बर 5मा जान्छौँ हामी। 5 नम्बरको प्रश्न के छ, प्रश्न नम्बर 5ले के भन्दैछ त्यतातिर लागौँ है त। सो प्रश्न नम्बर 5, यो प्रश्न हेर्नुहोस्, यसले हामीलाई कसरी सोधेको छ, कसरी दिएको छ भन्ने कुरातिर जानु पर्यो। अब ध्यान दिएर हेर्नु होला। Which of the following numbers completes the given series? तलको सिरिजलाई कुन नम्बरले कम्प्लिट गर्छ भनेर सोधेको छ। र यो कसरी हो त हामीले हेर्नु पर्यो एकचोटि। हेर्नुहोस् त, 2 12 36 80 150 दिएको छ। अब बढेको तरिका मल्टिप्लिकेसन हो कि जस्तो देखिन्छ। 2 इन्टु 6 12, 12 इन्टु 3 36, 36 इन्टु अब 80 गर्नलाई त यहाँनिर मिलेन, 2.5 हुन्छ, 2.5 पनि हुँदैन, 2.25 आउँछ। भनेपछि यहाँनिर कुरा मिलेन। मिलेन भने के गर्ने, अरू तरिकाले सोचौँ। 2 र 12 बिचको फरक भनेको कति छ, 10 को फरक भयो। 12 र 36 बिचको फरक 24 को भयो। त्यसै गरी 36 र 80 बिचको फरक 44 को भयो। फेरि 80 र 140 बिचको 150 को फरक भनेको 70 भयो। यहाँ पनि त क्लियर केही पनि देखिएन। क्लियर देखिएन भने हामी के गर्छौँ, एकचोटि फेरि यो डिफरेन्सहरूको पनि डिफरेन्स निकालेर हेर्छौँ। हेर्नुहोस् है, अहिले हामीले जुन डिफरेन्स निकालेका छौँ यसको पनि डिफरेन्स निकालेर हेर्छौँ हामी। त्यो भनेको के हुन्छ त, 10बाट 24 भयो, 14ले बढ्यो, 24बाट 44 भयो, 20ले बढ्यो, अनि 44बाट 70 भयो, 26ले बढ्यो। भनेको अब हामीले हेर्ने हो भने अझै कम्प्लिकेटेड जस्तो देखिँदो रहेछ। सो 14बाट 20 6को फरकमा, 20बाट 26 6को फरकमा, अब 6को फरकमा यहाँ कति हुनु पर्यो, यहाँनिर आउनु पर्यो 26 छ 32। अब 70 र 32 भनेको 102को फरक आउनु पर्यो र त्यो भनेको अब कति आउँछ, 252 आउनुपर्छ, जुन कुरा हामी यहाँनिर अप्सन नम्बर बीमा देख्न सक्छौँ।
यो भयो क्वेसन नम्बर 5। र अब यसलाई म अलिकति फरक तरिकाले पनि भन्छु, हेर्नुहोस् है। यो दुई यिनीहरूमा अर्को पनि सम्बन्ध मैले देखेँ। कसरी देखेँ भने 2 छ एउटा, 2 र 12 भनेको 2लाई हामीले 1 को क्युब प्लस 1 भन्न सक्छौँ, 1 को स्क्वायर भन्न सक्छौँ। 12लाई 2 को क्युब प्लस 2 को स्क्वायर भन्न सक्छौँ। 36लाई 3 को क्युब 27 प्लस 3 को स्क्वायर 9, अनि 64 भनेको 4 को क्युब, त्यसमा फेरि 4 को स्क्वायर 16 जोडे 80, त्यसपछि 5 को क्युब 150, 5 को स्क्वायर 25 जोडे एक सय, के अरे 5 को क्युब 125, 50, 25 जोडे 150। र त्यसो हो भने अब अन्तिममा आउनु पर्यो 6 को क्युब प्लस 6 को स्क्वायर, 6 को क्युब भनेको 216, 6 को स्क्वायर 36, जोड्दाखेरि 252 हाम्रो एन्सर यसरी पनि बन्छ। सो दुईटा तरिका छ, दुईटा तरिका हामीले प्रयोग गरेका छौँ, दुईटा तरिका देखेका छौँ। नम्बर सिरिजको अहिलेको प्रश्न अलिकति जटिल नै देखिँदो रहेछ र दुईटै मध्ये जुन तरिका पनि प्रयोग गर्न सकियो, तर दुवै तरिकाबाट आउने एन्सर एउटै नै हो, कुरा एउटै नै हो भनेर बुझ्नुहोस्। यसलाई हामी ट्रायङ्गुलर प्याटर्न भन्छौँ र यस्तो प्याटर्न चाहिँ हामीले अब अलिक कम्प्लिकेटेड अथवा सिरिजको हामीले जुन डिफ्रेन्स हेरेर सल्भ गर्न खोज्छौँ र सल्भ हुँदैन, त्यस्तो खालको प्रश्न सल्भ गर्न यो मेथड प्रयोग गर्न सक्छौँ है। ल, प्रश्न नम्बर 6 तिर जान्छौँ हामी। 6 नम्बरको प्रश्न के छ त, त्यतातिर लागौँ। यो प्रश्नलाई हेर्नुहोस्। प्रश्न नम्बर 6 ले हामीलाई के भनेको छ, यदि 2005 अगस्त 5 सन्डे थियो भने 2015 अगस्त 5 मा के बार पर्छ भनेको छ। सो हामीलाई यहाँनिर के कुरा देख्न सक्छौँ भने यो डेट एन्ड क्यालेन्डरबाट सोधेको प्रश्न हो र यो अगस्त 05बाट अगस्त 05 मै जानु छ। मतलब हामीलाई के दिएको छ अहिलेको कन्डिसनमा सेम डेट दिएको छ र सेम डेट दिएर हामीलाई भनेको छ वर्ष फरक फरक दिएको कन्डिसनमा कसरी बार पत्ता लगाउने, कुन बार पर्छ सोधेको छ। हेर्नुहोस्, 2005 को दिएर 2015 को सोधेको छ। सो 2005 र 2015 को बिचमा 2005 देखि 2015 सम्म अब कति वर्ष हुन्छ? 10 वर्ष हुन्छ, 10 वर्ष हुन्छ हैन। 2005 देखि 2015 सम्म 10 वर्षको फरक हुन्छ। 10 वर्षको फरक हुन्छ भने त्यसमध्ये 2005 पछि 2008 एउटा लिप इयर पर्छ, 2012 एउटा लिप इयर, दुईटा लिप इयर पर्छ। हेर्नुहोस् बिचमा 2008 र 2012 दुईवटा लिप इयर र 8वटा नर्मल इयर पर्छ। यो भनेको लिप इयर भन्ने बित्तिकै दुईटा अड्डे भनेर हामीलाई थाहा छ, नर्मल इयर भन्ने बित्तिकै एउटा अड्डे भनेर हामीलाई थाहा छ। त्यसैले दुईटा लिप इयरको 2 इन्टु लिप इयर दुईटा भएको हुनाले 2 दुना 4 अड्डे, 4 अड्डे, यता 8वटाको एउटाको दरले भएको हुनाले 8 अड्डे, जम्मा जम्मी कति अड्डे भयो त? 12 अड्डे भयो। तर 12 अड्डे हुँदैन, 12 भनेको अब 7 घटाउन मिल्छ, 7 घटायो भने अब 5 अड्डे भयो, 5 अड्डे भयो। त्यसैले अब हामी सन्डेमा 5 दिन जोड्छौँ, 5 दिन जोड्छौँ, 5 दिन जोड्यो भने Monday, Tuesday, Wednesday, Thursday, Friday, and that will be our answer. Friday, option number B हाम्रो करेक्ट एन्सर बन्छ भनेर बुझ्नु पर्यो। अलिकति फरक छ कन्डिसन, लिप इयरको कन्सेप्टहरू आउँछ बिचमा, लिप इयरहरू बन्छ, यो बन्छ भने हामीले अब कसरी हेर्ने भन्ने कुरा जान्नुपर्छ। त्यसको लागि चाहिँ डेट एन्ड क्यालेन्डरमा चाहिँ अहिले मैले भनेर सबै कुरा तपाईँले बुझ्नुहुन्न। डेट एन्ड क्यालेन्डरको समस्या समाधान गर्नलाई तपाईँले बेसिक कन्सेप्टलाई अलि राम्रोसँग पढेर आउनुपर्छ, बेसिक कन्सेप्ट अलि राम्रोसँग बुझ्नुपर्छ। त्यसैले अबदेखि यो कुरालाई ध्यानमा राख्नुहोस् र हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 7मा। 7 नम्बरको प्रश्नले के दिएको छ त्यतातिर जाउँ। डेट एन्ड क्यालेन्डरको मैले युट्युबमा पनि भिडियो बनाएर राखिदिएको छु, यस्ता कन्सेप्टहरू तपाईँहरूलाई अलिकति सजिलो होस् भन्ने हिसाबले। So you can check it out, Ishwar Adhikari भनेर सर्च गर्नुभयो भने युट्युबमा भेट्नुहुन्छ है। ल, प्रश्न नम्बर 7मा जान्छौँ हामी। यो प्रश्नले के भनेको छ भन्ने कुरा हेरौँ। यो प्रश्नले के दिएको छ भन्ने कुरा अब हामी हेर्छौँ। हेर्नुहोस्, कम्प्लिट the analogy, दिएको समरूपता पुरा गर्नुहोस् भनेको छ। अब यहाँ समरूपता के हो त? 160 र 458 को सम्बन्ध के छ भनेर खोज्नुभयो भने केही पनि छैन। 160 र 458 को डाइरेक्ट रिलेसन केही पनि छैन, न्युमेरल रिलेसन तिनीहरूको डाइरेक्ट स्क्वायर क्युब आदि इत्यादि रिलेसन, डबल गर्ने ट्रिपल गर्ने लगायतको रिलेसन छैन। अब के छ त भनेर हेर्दाखेरि सिम्पल कन्सेप्ट छ यसमा पनि, तर हामीलाई त्यो पत्ता लगाउने बेला अलिकति गाह्रो हुन्छ। त्यसैले हेर्नुहोस्, म यसको कन्सेप्ट क्लियर गरिदिइहाल्छु। यो 4 5 8 दिएको छ, 4 इन्टु 5 20 इन्टु 8 गऱ्यो भने 160 आउँछ। अर्थात् पछाडिको तिनवटा डिजिटलाई मल्टिप्लाई गर्दा अगाडिको नम्बर आउने रहेछ। त्यसो हो भने हामीले अप्सनबाट यस्तो नम्बर खोज्नु पर्यो जसको मल्टिप्लिकेसन गर्दाखेरि 216 आओस्। So option A is not possible किनकि 0 छ त्यसमा। अप्सन बीमा 5 र 2 आएको छ भने 216 आउनलाई पोसिबल छैन, यो त 10 भइहाल्यो, 5 दुना 10 हुँदैन। अप्सन सी हेर्नुहोस्, यो मिल्न सक्छ। 9 इन्टु 4 36, 36 इन्टु 6 216 हुन्छ, यो ठिक छ। र 8 इन्टु 4, 8 इन्टु 4 32, 32 इन्टु 4 भनेको 64 दुना 128, यो बन्दैन, बन्दैन भने यो पनि हेर्नु परेन। त्यसैले हाम्रो एन्सर के हुने रहेछ 7 नम्बरमा? अप्सन नम्बर सी। अगाडिको नम्बर कसरी आयो? पछाडिको नम्बरको जुन अङ्कहरू डिजिटहरू छ, डिजिटहरूको मल्टिप्लिकेसनबाट अगाडिको नम्बर आएको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो कुरालाई पनि ध्यानमा राख्दै गर्नुहोस्। हामी यस्तै खालको प्रश्न यो वर्ष असैमा सोधेको थियो, अहिले गएको वर्ष 81 सालमा असैमा सोधेको प्रश्नको फर्मेटमा मैले यो प्रश्न राखिदिएको छु। सो हामी प्रश्न नम्बर 8मा जान्छौँ। 8 नम्बर प्रश्न के छ त, त्यतातिर लागौँ है त। प्रश्न 8 हेर्नुहोस्, 8 नम्बरको प्रश्नले के भनेको, के दिएको छ? यसमा भनेको छ find out the two signs to be interchanged to make the equation correct. यो दिएको इक्वेसन करेक्ट बनाउनलाई गलत छ नि त, यो इक्वेसन त गलत छ। गलत छ भने यो इक्वेसनलाई सही गर्नको लागि कुन दुईटा सिम्बोलहरू, कुन दुईटा साइनहरूको ठाउँ एक आपसमा साटिनुपर्छ भनेर सोधेको छ। त्यो दुईटा चिन्ह साटिनु पर्यो, त्यो साटिनु पर्ने चिन्ह कुन हो खोज्नुहोस् भनेर हामीलाई भनेको छ। त्यसैले अब त्यो कुरा खोज्नतिर लागौँ। हेर्नुहोस् कसरी दिएको छ, 19 दिएको छ, 1 दिएको छ, 3 3 18 इक्वल टु 36 दिएको छ। अब यसो हो भने तपाईँले अप्सनबाट हेर्नु पर्यो, अप्सन मेथड युज गर्ने हो। अब अप्सन ए अनुसार चेन्ज गर्छौँ हामी, माइनस र प्लस चेन्ज गर्नुहोस् भनेको छ, त्यसैले डिभाइड चेन्ज गर्नु परेन। प्लसको माइनस हुनु पर्यो, माइनसको प्लस हुनु पर्यो, इन्टुको इन्टु नै भयो। प्लस र माइनस मात्रै चेन्ज गऱ्यौँ, मिल्छ कि मिल्दैन खोजौँ। हेर्नुहोस् है, मिल्छ कि मिल्दैन खोजौँ। त्यो भनेको 19 बाई 1 भनेको 19 माइनस 3 प्लस यो 18 इन्टु 3 54 इक्वल टु 36 भयो। अब हेर्नुहोस्, 19मा 3 घटे 16, 16 र 54 70, 70 इक्वल टु 36 भयो नि त। यो त बिग्रिहाल्यो, बिग्रियो नि त यो त। भनेपछि अप्सन ए सही होइन, ए सही होइन, एबाट भएन, एले भनेअनुसार गरेर भएन। हामी अर्कोमा हेर्छौँ, बी अप्सनले भन्यो माइनस र इन्टु साटिदिनुहोस्, त्यसैले यसको डिभाइडलाई केही नगर्ने, प्लसलाई पनि केही नगर्ने, माइनसको इन्टु, इन्टुको माइनस बनाइदिनु भनेको छ। साटिदिएँ मैले प्रश्नले भनेअनुसार। चेक गरौँ अब चेक गरौँ। 19लाई 1ले भाग गरे 19, हेर्नुहोस् है, 19लाई 1ले भाग गरे 19 प्लस 3 तिया 9 माइनस 18 इक्वल टु 36 हुने भयो। 19मा 9 जोड्यो भने 38, 38मा 18 घटे 20, 20 इक्वल टु 36 आयो। यो पनि मिलेन। ल हेर्नुहोस् है, ए पनि भएन, बी पनि भएन। अब तपाईँहरूको एन्सर अप्सनमा एबिसी पालै पालो आइरहेको छ। अब डीको पालो है, डी लेख्दै गर्नुहोस् अहिलेदेखि। ल हेरौँ अप्सन सीमा अब के छ, सी अनुसार मिल्छ कि चेक गरौँ है त। सी अनुसार के छ भने माइनस र डिभाइड चेन्ज गर्नुहोस्, डिभाइडको माइनस राखिदिनुहोस्, प्लसको प्लस, माइनसको डिभाइड राखिदिनुहोस्, यहाँ इन्टु राखिदिनुहोस् भनेको छ। जस्ताको तस्तै राख्ने। को दुइटालाई साटियो, माइनस र डिभाइड मात्रै साटियो। त्यसो हो भने अब खोजौँ त के हुँदो रहेछ। 19 माइनस 1 प्लस 3 डिभाइड बाई 3 भनेको 1 इन्टु 18 इक्वल टु 36। 19 माइनस 1 प्लस 18 भनेको 36, 19मा 1 घटे 18, 18 र 18 जोड्यो भने 36, यहाँ आयो 36 इक्वल टु 36। भनेपछि कहाँ गएर मिल्यो? अप्सन नम्बर सीमा गएर बल्ल कुरा मिल्यो। त्यसैले हाम्रो एन्सर के हुने रहेछ? अप्सन सी हुने रहेछ प्रश्न नम्बर 8 को लागि। ठिक छ, अब क्लियर छौँ हामी यसमा। 9 नम्बरतिर जाउँ। प्रश्न नम्बर 9 ले के भनेको छ त्यता लागौँ। यसमा चाहिँ ट्राई गर्दै नै जाने हो, ट्राई गर्दै जाँदा जुन सही हुन्छ त्यही खोज्नु पर्यो। जोड घटाउ गुणन भाग गर्न हामीले जानिहाल्छौँ। त्यसैले हामी प्रश्न नम्बर 9तिर अगाडि बढ्छौँ। 9 नम्बरको प्रश्नले के दिएको छ त्यो प्रश्न हामी हेरौँ। यसमा सोधेको छ मिसिङ नम्बर कुन हुन्छ, अर्थात् दिएको चित्रहरूमध्ये दिएको मिस नम्बरहरूमा कुन चाहिँ नम्बर मिसिङ छ हामीलाई सोधेको छ। त्यसैले अब अहिलेको प्रश्नलाई हामीले अलिकति बुझौँ, के हो त यो प्रश्न, कसरी दिएको छ त भनेर हेर्नुहोस्। यहाँ यस्तो खालको चित्र आयो भने बाहिरको नम्बरलाई मिलाएर भित्रको नम्बर निकाल्ने हो हामीले। बाहिरको 5 6 4लाई मिलाएर 12 बनाउनु पर्यो, जोड्यो भने 4 5 9 6 15 हुन्छ, मिल्दैन। 6 7 13 5 18 हुन्छ, त्यो पनि मिलेन। 8 4 12 10 22 हुन्छ, अब त्यहाँ पनि हामीले त्यसरी राख्न मिलेन। सो जोडेर हुँदैन। अरू केही गर्न सकिन्छ कि हेर्नुहोस्, गुणन गरेर 4 5 20, 6 घट्यो भने हुँदैन।
अब यसलाई कसरी गर्ने होला? 4 पञ्चे 20 इन्टु 6 गऱ्यो भने हुन्छ है जस्तो छ। 4 पञ्चे 20 छका 120 डिभाइड बाई 10 गऱ्यो भने 12 आउँछ। अर्थात् बाहिरको सबैलाई गुणन गर्ने, 10ले भाग गर्ने, कति आउँदो रहेछ? 12 आउँदो रहेछ। फेरि हेर्नुहोस् दोस्रोमा 6 इन्टु 5 इन्टु 7, 6 पञ्चे 30 साता 210 डिभाइड बाई 10 गऱ्यो भने 21 आउँदो रहेछ। त्यसो हो भने उतातिर खोज्नुहोस्, 8 चौके 32 इन्टु 10 320 डिभाइड बाई 10 गऱ्यो भने 8 चौके 32 आन्सर आउँछ, जुन कुरा अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। ल, कस्तो भइरहेको छ यहाँसम्म आउँदा? प्रश्नहरू कतिको मिलिरहेको छ, समाधानहरू कतिको भइरहेको छ? प्रश्न नम्बर 9सम्म हामीले कम्प्लिट गऱ्यौँ। अब यस पछाडि प्रश्न 10 हुँदै हामी अगाडि बढ्छौँ। के छ प्रश्न नम्बर 10मा, त्यतातिर लागौँ है त। प्रश्न नम्बर 10 मैले अगाडि लगेँ। 10 नम्बरको प्रश्न के छ हेरौँ। यो प्रश्न अब हामीलाई सोधेको छ, find the set similar to the given set. दिएको समूहसँग, दिएको समूह कुन छ? यो समूहसँग उस्तै मिल्ने समूह छान्नुहोस् भनेको छ। त्यो कुन समूह छान्ने त भनेर हामीले हेर्नु पर्यो। हेर्नुहोस्, कुन समूह छान्ने भनेर हामीले खोज्नु पर्यो। 17 15 28 भनेको अब मिलाउने हो भने 17 र 15 जोड्यो भने 32 आउँछ, त्यो मिल्ने कुरा भएन, 28 आएको छ। अब यस्तो हुन सक्यो, हेर्नुहोस् त, 17 र 28 जोड्यो भने 45 हुँदो रहेछ, अनि डिभाइड बाई 3 गऱ्यो भने बिचको 15 आउँदो रहेछ। ल बर्बाद रहेछ त, गाह्रो पो रहेछ, हेर्नुहोस् त, गाह्रो पो रहेछ। यसरी पहिलो र तेस्रो जोड्ने, डिभाइड बाई 3 गऱ्यो भने बिचको सङ्ख्या आयो। फेरि यहाँ खोजौँ त त्यस्तो छ कि छैन? फेरि पहिलो अप्सन ए अनुसार 24 प्लस 15 पहिलो र अन्तिम जोडौँ, डिभाइड बाई 3 गरौँ, 39 भयो, 39 बाई 3 13, अप्सन नम्बर एमै कुरा मिल्यो। त्यसैले हाम्रो एन्सर के हुने भयो? अप्सन नम्बर ए हुने भयो। प्रश्न नम्बर 10, यो प्रश्न थियो कमन प्रपर्टीबाट र यो पनि सजिलो प्रश्न रहेछ, तर कन्सेप्ट हामीले आफूले पत्ता लगाउन गाह्रो हो, बुझ्न कुनै समस्या छैन, आफैले खोज्नु पर्यो, आफैले गर्नु पर्यो भने गाह्रो हुने अवस्था हो। त्यसैले हामीले अहिलेको प्रश्नमा देख्न सक्छौँ प्रश्न नम्बर 10 को अप्सन नम्बर ए हाम्रो एन्सर हुने रहेछ भनेर बुझ्नु पर्यो है। ल अगाडि हामी बढ्छौँ, 11 नम्बरको प्रश्नमा जान्छौँ। के छ 11 नम्बरको प्रश्नले भनेको, त्यो प्रश्न हेरौँ। प्रश्न नम्बर 11, यसलाई अब बुझ्नतिर लाग्नुहोस् के छ। हेर्नुहोस्, I drove 50 kilometer towards east from city S. City एसबाट 50 kilometre east गएँ। हेर्नुहोस् है के के भनेको छ त्यो कुरामा जाउँ। सिटी एस भनेको यो सिटी एस, यहाँबाट 50 किलोमिटर इस्ट गएँ भनेको छ। 50 किलोमिटर इस्ट गएर city towards east from city S and then turn right and drove another 30 kilometer. So यहाँबाट राइट टर्न गरेर 30 किलोमिटर भनेको छ फेरि सेकेन्डमा। Now I turn to my left भनेको अब एन्टी क्लकवाइज, हेर्नुहोस् है अब लेफ्ट भनेको छ यसपछि, that means अब एन्टी क्लकवाइज जान्छ र एन्टी क्लकवाइज कति जाने भनेको छ, अब 30 किलोमिटर नै भनेको छ। त्यसैले लेफ्ट गएर 30 किलोमिटर भयो। Finally I turn to my right and drove 30 kilometer. I turn to my right to drive and drove 30 kilometer भनेको छ, यो पनि ठिक छ। सिटी एफमा पुग्यो। अब सिटी एफमा पुग्यो भने अब प्रश्नले सोधेको छ, हेर्नुहोस् त लेफ्ट र राइट हामीले मिलायौँ, यहाँ दिएको कन्डिसन मिलायौँ। अब सोधेको छ what is the shortest distance between city S and F. S र एफ बिचको सर्टेस्ट डिस्टेन्स कति हुन्छ भनेको छ। सर्टेस्ट डिस्टेन्स निकाल्न त हामीलाई के चाहियो, यस्तो छड्के डिस्टेन्स आउने बित्तिकै पाइथागोरियन थ्योरम चाहिन्छ। पाइथागोरियन थ्योरमको हामीले प्रयोग गर्नुपर्छ। त्यसैले हेर्नुहोस् यो तेर्सो लाइनमा भनेको यहाँदेखि यसरी राइट एङ्गल बनाउने हो भने यो पुरै कति भयो, यो 50 र यो 30 गरेर 80 भयो एक साइड, अनि ठाडोमा यो 30 र यो 30 गरेर 60 भयो। अब हेर्नुहोस् पाइथागोरस थ्योरम अनुसार यो 8 यो 6 भयो भने यता 10 हुन्थ्यो, तपाईँले पढ्नु भएको छ होला यसरी है। यसरी रुट अन्डर 6 स्क्वायर प्लस 8 स्क्वायर गर्यो भने यो भनेको 36 प्लस 64 हुन्छ, यो भनेको 100 हुन्छ, अनि 100लाई रुटभित्र राख्यो भने 10 हुन्छ। भनेपछि यो 8 र यो 6 भयो भने 10, एउटा जिरो यहाँ र यहाँ दुवैमा भएको हुनाले यहाँ पनि जिरो थपेर हामी भन्छौँ 100 किलोमिटर छ।
त्यसैले हाम्रो एन्सर अप्सन नम्बर डी हुन्छ भनेर बुझ्न सकिन्छ। 100 मिटर अप्सन डी हाम्रो करेक्ट एन्सर हुनुपर्छ अहिलेको प्रश्नमा। सो अलिकति फरक कुरा छ, अलिकति यो पाइथागोरियन थ्योरमको युज गर्ने कन्डिसन छ। डिरेक्सन सेन्स टेस्ट राम्ररी पढिसक्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ। अदरवाइज पढिसकेको साथीहरूलाई यो कुराले त्यति गाह्रो बनाउँदैन। पाइथागोरियन थ्योरम अर्थात् हामीले यहाँ हेऱ्यौँ, यो 10 देख्यौँ, कसरी भन्दा यो यता 90 डिग्री यता बनाएर यता आयो, अर्थात् छड्के जुन डिस्टेन्स निकाल्नु छ त्यसको लागि हामीलाई राइट एङ्गल ट्रायङ्गल 90 डिग्री कोण भएको ट्रायङ्गल चाहियो। यहाँ हेरौँ हामीले, र यहाँदेखि पुरै डिस्टेन्स हिसाब गर्दा यो 50 र यो 30 80, यो 30 अनि यो 30 तल, यो 30 पनि तल भन्यो होला यता 60। यसरी हामीले हेर्न सक्छौँ। सो हामी प्रश्न नम्बर 12तिर जान्छौँ। 12 नम्बरको प्रश्न के छ त्यता लागौँ। अब प्रश्न नम्बर 12लाई हेरौँ है त। प्रश्न नम्बर 12, यो प्रश्न हेर्नुहोस्। यो प्रश्न कोडिङ एन्ड डिकोडिङबाट दिएको देख्न सकिन्छ। In a certain code Marpha is written as KYP NFY. Marpha भनेर एउटा कोड दिएको छ हामीलाई। Then what is written as HMKQMK? पहिला प्रश्नलाई ध्यान दिएर पढ्नुहोस्। यदि कुनै कोडमा मार्फा भन्ने ओरिजिनल अक्षरलाई रिटर्न एज this भनेको छ भने यो के हो? कोड हो। अनि then what is written as भनेपछि यो के हो? यो पनि कोड। सो यो कोड कसको कोड हो भनेर सोधेको छ, अर्थात् यसलाई डिकोडिङ गर्नु भनेको हो, कोडिङ होइन। हेर्नुहोस्, यो ओरिजिनलको लागि यो कोड हो भने यो कोड कसको लागि हो भनेर सोधेको छ। त्यसैले हामीलाई के दिएको छ? कोड दिएर ओरिजिनल सोधेको छ। हेर्नुहोस् त के गरेको छ, कोड दिएर ओरिजिनल सोधेको। कोड दिएर ओरिजिनल सोध्छ भने यो बेलामा के गर्नु पर्यो? डिकोडिङ गर्नुपर्छ भनेर बुझ्नुपर्छ। र डिकोडिङ हो भने अब उल्टो हेर्ने हामीले। उल्टो भनेको हेर्नुहोस् त, मार्फाको लागि दिएको कोड KYP NFY दिएको छ, उसको लागि कोड दिएको छ MARPHA। यसको ओरिजिनल दिएको हो, त्यसैले हामी उल्टो हेर्छौँ है, कोडबाट ओरिजिनल। अब यो भनेको के भयो भनेर हेर्नुहोस् एकचोटि। यो भनेको के भयो भनेर हेर्नुहोस्। केबाट एम 2 बढ्यो, 2ले बढेको छ। वाइबाट ए पनि 2 बढ्यो, पीबाट आर 2 बढ्यो, एनबाट पी 2 बढ्यो, एफबाट एच 2 बढ्यो, यहाँ पनि 2 बढ्यो। सो हरेक पटक दुई दुई स्टेपले बढाएर हेर्न सकिन्छ। डिकोडिङ गरेको है, फेरि कोडिङ गरेको होइन। अब त्यो कोडलाई राखेर पत्ता लगाऊँ है त। त्यो कोड भनेको HMAQMK। अब खोजौँ यसरी नै दुई दुई जोडेर, दुई दुई जोडेर हेरौँ। हरेक पटक दुई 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 जोडेर हेरौँ। दुई जोड्यो भने एचमा जे, एमको 13 2 15 ओ, केमा दुई जोडे एम, क्यूमा दुई जोडे एस, एममा दुई जोडे ओ, केमा दुई जोडे एम, आउनु पर्यो के? जेओएम एसओएम जोमसोम आउनुपर्छ, जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो यो डिकोडिङ हो भन्ने कुरा बुझ्नु भएको छ भने यसको पनि एन्सर गर्न हामीलाई खासै गाह्रो कुरा होइन भनेर बुझ्न सकिन्छ। ल, यो सँगै हामीले 12 नम्बर प्रश्न पनि कम्प्लिट गऱ्यौँ। यसपछि हामी अब 13 नम्बर प्रश्नतिर लाग्छौँ। प्रश्न नम्बर 13मा के छ, कसरी सोधिएको छ, त्यतातिर लागौँ है त। प्रश्न 13 हेर्नुहोस्। यो प्रश्न ऱ्याङ्किङ अर्डरबाट छ र यसले के सोधेको भन्ने हामीले हेर्नु पर्यो। यसमा एउटा लाइनमा मिस्टर रिजाल अगाडिबाट 15औं स्थानमा छन्, मिस्टर रिजाल अगाडिबाट 15औं स्थानमा छन्, मिस्टर खड्का पछाडिबाट 24औंमा छन्। अब मिस्टर रिजाल र मिस्टर खड्काको बिचमा 7 जना छन्। यो चाहिँ ध्यान दिनु पर्यो हामीले, बिचमा 7 जना छन् रे। त्यसो हो भने अब हेर्नुहोस्, यसरी हेर्दा अब अगाडिबाट 15औं स्थानमा मिस्टर रिजाल छ। यो रिजाल भन्ने मान्छे 15 नम्बरमा छ। एउटा मिस्टर खड्का पछाडिबाट 24औं स्थानमा छन्, मिस्टर खड्का पछाडिबाट 24औं स्थानमा छन्। अब उनीहरूको बिचमा अरू 7 जना छन् भनेर दिएको छ। अब यो त नर्मल अवस्था भयो। हामीलाई के सोधेको रहेछ? न्यूनतम कतिजना, मिनिमम कतिजना भनेर सोधेको छ। त्यसो हो भने यसले त मिनिमम दिँदैन नि, यो त नर्मल कन्डिसन हो नि। नर्मल कन्डिसनमा मिनिमम आउँदैन, आउँदैन भने ओभरल्यापिङ हुन्छ कि हुँदैन भनेर हामी हेर्छौँ।
ओभरल्यापिङ हामी चेक गर्छौँ। ओभरल्यापिङ चेक गर्दाखेरि के देखिन्छ? ओभरल्यापिङ पोसिबल छ, किनकि यहाँ 15 जना, यहाँ 24 जना, बिचमा 7 जना पर्न सक्छ। त्यसैले ओभरल्यापिङ भयो भने टोटल निकाल्ने बेलामा के हुन्छ? यो कन्डिसन भएन है, मिनिमम भनेको हुनाले टोटल निकाल्ने left plus right minus middle plus 2 हुनु पर्यो। यो भनेको लेफ्ट भनेको कति छ? लेफ्ट भनेको 15, राइट भनेको 24 माइनस बिचमा 7 जना प्लस 2। अब हेर्नुहोस्, 24 15 39मा 9 घटे, यो कति आउँछ? 30 आउनु पर्यो। यसरी हामी भन्न सक्छौँ टोटल इक्वल टु 30। कस्तो कन्डिसनमा? ओभरल्यापिङ भएको कन्डिसन हो है यो चाहिँ। ओभरल्यापिङ भएको कन्डिसन भनेको यो रिजाल भन्ने मान्छे पछाडि छ, रिजाल भन्ने मान्छे 15 नम्बरमा पछाडि, खड्का भन्ने मान्छे 24 नम्बरमा अगाडि छ तर, अनि बिचमा कतिजना छ? 7 जना छ। यो कन्डिसन हो ओभरल्यापिङ कन्डिसन। त्यसैले ओभरल्यापिङ गर्दाखेरि हाम्रो एन्सर कति आउने देखियो भन्दाखेरि 30 आउने देखियो। सो कन्सेप्ट मजाले बुझ्नुहोस्, मजाले ध्यान दिएर हेर्नुहोस्, के दिएको छ भन्ने कुरा हेर्नुहोस्। सबभन्दा अगाडि ओभरल्यापिङ हुन्छ कि हुँदैन, ओभरल्यापिङ पोसिबल छ कि छैन, त्यो चाहिँ बुझ्नु पर्यो। यदि मिनिमम भन्यो भने, न्यूनतम भन्यो भने त्यो चाहिँ ध्यानमा राख्नु पर्यो प्रश्न नम्बर 13मा। सो यो खालको प्रश्न गत वर्ष भनेको यही 81 सालमा असैमा सोधेको प्रश्न छ। एक्ज्याक्टली सेम मोडलको प्रश्न हामीले सरी 80 सालमा, सरी 81 होइन 80 सालमा, 2 वर्ष अगाडि 80 सालमा यो खालको प्रश्न सोधेको देख्न सकिन्छ। अब यो कुरालाई ध्यानमा राख्नुहोस्। हामी अगाडि बढ्छौँ, प्रश्न नम्बर 14मा जान्छौँ। 14 नम्बरको प्रश्नले के भनेको छ त्यतातिर लागौँ है त। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नले कसरी दिएको छ, के दिएको छ भन्ने कुरा खोजौँ। अब यो एसर्सन एन्ड रिजन अर्थात् एउटा सजिलो टपिकबाट सोधेको छ। यसमा के हुन्छ, प्रश्न कसरी सोधेको छ भन्ने कुरा तपाईँले फर्मेट पक्कै पनि बुझ्नु भएको छ। अब हेर्नुहोस् के भनेको छ त भने, in the question given below there are two statements, assertion and reason. Mark your answer as per the codes provided below. अब हेर्नुहोस्, यसमा एसर्सनले भनेको छ, भनाइ के छ, pipes carrying water often burst in cold countries during severe winter. अर्थात् एकदम कठोर खालको जाडो भएपछि, एकदम कठोर खालको चाहिँ विन्टर आएपछि अब यो चिसो देशहरूमा पानीका पाइपहरू फुट्ने गर्छन् भनेको छ। यो एकदम ट्रु हो, पानीका पाइपहरू फुट्छन्, त्यो सही कुरा हो। त्यसकै लागि उनीहरूले बलियो पाइपहरू प्रयोग गर्ने गरेका छन्। जेनरली हामीले जुन युज गर्छौँ पानीका पाइपहरू, त्यस्तो पाइप चाहिँ फुट्ने गर्छ, यो सही हो। र यसमा भनेको छ वाटर एक्सपान्ड्स अन फ्रिजिङ, अर्थात् पानी जमेपछि आयतन बढ्छ भनेको छ। यो पनि एकदम सही हो, आइसको आयतन धेरै हुन्छ। आइसको आयतन के हुन्छ? धेरै हुन्छ। यदि कुनै पनि अरू मेटल अथवा अरू नन मेटल अरू लिक्विडहरूलाई हामीले लिक्विड बनाए, के अरे सोलिड बनायो भने लिक्विड भन्दा सोलिड थोरै ठाउँमा बस्छ, थोरै ठाउँ ओगट्छ। तर पानीको केसमा उल्टो हुन्छ। पानीको चाहिँ आइस बनायो भने आइसले धेरै ठाउँ ओगट्छ, झन् डेन्सिटी नै कम हुन्छ आइसको। त्यसैले आइस बनेपछि त्यो एक्सपान्ड हुन्छ, वाटर के हुन्छ, एक्सपान्ड हुन्छ फ्रिजिङ हुँदाखेरि। त्यो पनि सही छ, मतलब दोस्रो भनाइ पनि सही छ। अनि त्यही पानी जम्छ, चिसो महिनामा पानी जम्छ पाइपभित्र, जमेपछि त्यो फैलिन खोज्छ, फैलिने ठाउँ पाउँदैन, नपाएपछि त्यसले के गर्छ, पाइपलाई फुटाइदिन्छ। त्यसैले यो भनाइ पनि ठिक छ, कारण पनि ठिक छ, भनाइ र कारण बिच सही सम्बन्ध पनि छ। त्यसैले अप्सन ए हाम्रो एन्सर हुनुपर्छ। Assertion and reason both are true and reason is the correct explanation of A. Option number A हाम्रो करेक्ट एन्सर हुन्छ क्वेसन नम्बर 14 को लागि। अब क्लियर हुनुहुन्छ पक्कै पनि। सो हामी प्रश्न नम्बर 15मा जान्छौँ। 15 नम्बरको प्रश्नले के भनेको छ त्यसलाई एकचोटि हामी चेक गरौँ। प्रश्न नम्बर 15 हेर्नुहोस् यो प्रश्न। अब यसले कसरी के सोधेको छ भन्ने कुरा हेरौँ। Give answer on the basis of following statement and conclusion. दिएको स्टेटमेन्ट र कन्क्लुजनको आधारमा एन्सर दिनुहोस्, उत्तर दिनुहोस् भनेर भन्नुहोस्। अब त्यसो हो भने स्टेटमेन्टलाई हेर्नुहोस् के छ त। All the harmoniums are instruments भनेको छ। यो खालको प्रश्न अब तपाईँले हेर्नुहोस् है साथीहरू, कसरी गर्ने त भन्ने कुरा बुझ्नु पर्यो। All the harmoniums are instruments भन्यो भने हार्मोनियम जति सबै इन्स्ट्रुमेन्टभित्र पर्छन् भनेको हो, इन्स्ट्रुमेन्टभित्र पर्छन् भनेको हो एउटा कन्डिसन। अनि दोस्रो कन्डिसनमा all the instruments are flutes भनेको छ, त्यसैले all the instruments are flutes भनेको छ, यो पनि हामी हेर्न सक्छौँ। अब यो गिभन कन्डिसन हो, हेर्नुहोस् यो प्रश्नले दिएको कुरा हो। हार्मोनियम जति सबै इन्स्ट्रुमेन्टभित्र हुन्, इन्स्ट्रुमेन्ट जति सबै फ्लुटभित्र हुन् भनेर भनेको छ। त्यसरी भन्छ भने अब कन्क्लुजनहरूलाई हेरेर हामीले डिसाइड गर्नु पर्यो सही छ कि छैन।
All the flutes are instrument भन्न मिल्छ? होइन। All the harmonium are flutes भनेको भए मिल्थ्यो। यो अल इन्स्ट्रुमेन्ट are flute भनेपछि अल फ्लुट्स are instrument भन्न मिल्दैन, मिल्दैन। क्लियर हुनुहोस्। जस्तो सबै बुबाहरू, all fathers are male, question त आयो, अल फादर्स are मेल, त्यो त सही हो। तर अल मेल are fathers भन्यो भने मिल्यो त कुरा? सबै मेल जति फादर हो नि त? होइन, त्यो त भन्न मिल्दैन। त्यसैले ए गलत छ। सेकेन्डमा हेर्ने हो भने all the harmoniums are flutes, harmonium जति सबै फ्लुटको भित्र पर्छन्, त्यसैले यो सही छ। छ भने अब हामी भन्न सक्छौँ only conclusion number 2 follows, option number B हाम्रो करेक्ट एन्सर हुनुपर्छ प्रश्न नम्बर 15 को लागि। सो यो टपिक नपढ्ने साथीहरूलाई चाहिँ यो बुझ्न अलिकति गाह्रो हुनसक्छ। त्यसैले यो चाहिँ हामीले टपिकभित्र गएर पढिसकेपछि बल्ल मजाले बुझ्न सक्छौँ। त्यसैले अहिलेको लागि हामी यो कुरालाई यतिकै रोकेर अब अगाडि जान्छौँ। बिस्तारै तपाईँले यो चाहिँ पछि क्लासमा पढेपछि मात्रै बुझ्नुहुन्छ है। प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न के छ त्यतातिर लागौँ। हेर्नुहोस् 16 नम्बरको प्रश्न, यसले भनेको छ अब फिसको अक्वारियम भए जस्तै लायनको के हुन्छ। यहाँनिर कुरा अलिकति फरक तरिकाले सोधेको छ। अलिकति खासमा एक्ज्याक्टली यो तरिकाले भन्दा पनि अलिक फरक तरिकाले सोध्नुपर्ने हो भन्ने हो, तर यसरी नै प्रश्न राखेको देखिएको हुनाले मैले त्यस्तै नै प्रश्न यहाँनिर तपाईँलाई राखिदिएको छु। यसले के भनेको भने फिस र अक्वारियम बिचको सम्बन्ध भनेको फिसलाई अक्वारियम अर्थात् एउटा कुनै ठाउँमा कन्टेन गरेर राख्ने हो भने, एउटा कुनै ठाउँमा चाहिँ त्यसलाई जोगाएर राख्ने हो, त्यसको आफ्नो वास्तविक वासस्थान नभएर, वास्तविक वासस्थान होइन नि त, अक्वारियममा त माछा राख्ने ठाउँ होइन, वास्तविक वासस्थान भन्दा नि कतै कन्टेन गरेर राख्ने ठाउँ भनेको अक्वारियम हो, त्यसलाई चाहिँ जोगाएर कतै राख्ने ठाउँ। र त्यसरी नै लायनको पनि, लायन नै बस्न त जङ्गलमा बस्छ नि त, तर जङ्गल नभनेर लायनलाई पनि स्पेसिफिक एउटा कन्टेन गर्ने ठाउँ भनेको के हो? लायनको जुन गुफा हो त्यो गुफा भनेको डेन हो। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर बी हुनुपर्छ भनेर बुझ्नु पर्यो। जङ्गल भन्नुभयो भने पनि कुरा तपाईँहरूलाई उस्तै लाग्छ, तर जङ्गल चाहिँ कस्तो हो भन्दा लायन जङ्गलभरि जता नै जान सक्छ, एउटा स्पेसिफिक ठाउँ होइन। जङ्गलको पनि कहाँनिर भन्दा जङ्गलको भित्र डेनमा बस्छ। जस्तो फिसलाई एक्वारियमको भित्र राख्ने हो नि त, त्यो त मान्छेले अथवा भनौँ एउटा त्यो भित्र कन्टेन गरेर एउटा भित्र केही चिजभित्र चाहिँ लुकाएर राखे जस्तो हो नि त। सो गुफामा पनि त्यसरी ऊ भित्र बस्न मिल्छ। त्यसै हिसाबले चाहिँ हामीले दिएको मध्ये बेस्ट अप्सन चाहिँ, अब अरू पनि नहुने गलत नै भन्ने भन्दा पनि दिएको मध्ये बेटर छान्दाखेरि हामीले अप्सन नम्बर बी डेन छान्न सक्छौँ। यो सँगै हामी प्रश्न नम्बर 17मा जान्छौँ। 17 नम्बरको प्रश्न के छ हेर्नुहोस्। यो प्रश्नले हामीलाई सिरिज कम्प्लिट गर्नुहोस् भनेको छ। अल्फाबेटहरूको सिरिज छ, कसरी कम्प्लिट गर्न सकिन्छ हेर्नुहोस्। मैले पहिला अक्षरहरू हेर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा। 20वटा छ भने हामी के चार चारवटाको समूह बनाउँछौँ कि पाँच पाँचवटाको समूह बनाउँछौँ? यस्तो तरिकाको प्रश्न आउँछ भने हामी समूह छुट्याउने काम गर्छौँ कि चार चारवटाको कि पाँच पाँचवटाको। चारवटा छुट्याएर हेरौँ है त। यो चारवटा छुट्यायो भने यसरी हामीले हेर्ने हो भने ल चारवटा छुट्याएर चेक गरौँ एकचोटि। चारवटा छुट्याउँदा पहिलो समूहमा हरेकमा अक्षर ए छ, ए छ, ए छ, ए छ, ए छ मिल्यो। यहाँ दोस्रोमा ए छ, यहाँ बी छ, यहाँ बी छ, फेरि मिलेन। मिलेन भने चारवटाबाट यसरी हेर्दा देखिएन। तर अब के देखिन सक्छ भने यहाँ दुईटा ए आएछ, यहाँ दुईटा सी आएछ भनेपछि अलिकति प्याटर्न कताबाट बुझ्नुपर्छ। एबिसी मात्रै आएछ, हेर्नुहोस् तिनवटा आएछ, ए बी दुईटा सी आयो, यहाँ दुईटा ए बी अनि यहाँ मानौ सी आएको छैन, यहाँ सी मिसिङ छ। यहाँ हेर्ने हो भने एबिसी सबै आयो, यहाँ पनि एबिसिसी आयो, यहाँ एबिसी आयो, यहाँ पनि एबिसी आयो भने अब यो प्याटर्नलाई हामीले कसरी बुझ्न सक्छौँ भनेर खोज्नु पर्यो। त्यसरी खोज्दाखेरि एएबिसी आयो, एबी यहाँ बी दोहोरिने पालो हो कि, किनकि यहाँ सी दोहोरियो, यहाँ ए दोहोरिएको छ, यहाँ बी दोहोरिन्छ, यहाँ सी दोहोरिएको छ। त्यसै गरी यहाँ फेरि ए दोहोरिनु पर्यो, यहाँ फेरि बी दोहोरिनु पर्यो। यसरी चल्छ भने के हुँदो रहेछ, ए एबिसी, फेरि ए बी दोहोरिने पालो बिबिसी, फेरि एबिसिसी, सी दोहोरियो, फेरि ए दोहोरिने पालो बिसी, फेरि एबिबिसी। यसरी ऱ्यान्डमली हाम्रो एउटा प्याटर्न कन्टिन्यू रूपमा अगाडि बढेको देख्न सकिन्छ। र यसरी प्याटर्न बन्छ भने हामीले भरेको के हो त, सी बी ए बी हो। यो भनेको अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। प्रश्न नम्बर 17मा हाम्रो एन्सर के हुने रहेछ, अप्सन नम्बर डी हुने रहेछ भनेर बुझ्नु पर्यो। यो प्रश्न अब केबाट रहेछ भन्ने कुरा हेर्नुहोस्, कन्टिन्युअस प्याटर्नबाट सोधेको छ।
अरू तरिकाले तपाईँले हेर्नुभयो भने, पाँचवटा लिएर हेर्नुभयो भने पनि तपाईँहरूलाई डाउट त लाग्न सक्छ, मिल्छ कि भन्ने। पाँचवटा लियो भने यहाँ आउँछ, यहाँ आउँछ 1 2 3 4 5, 1 2 3 4 5, यसरी आउन सक्छ होइन। सो पाँचवटा लिएर हेर्दाखेरि अब यहाँ कुरा फेरि मिल्दैन। किन मिल्दैन त्यो पनि हेर्नुहोस्। पाँचवटा लिएर हेर्दाखेरि अब पहिलो अक्षर ए, पहिलो अक्षर बी, पहिलो अक्षर सी, पहिलो अक्षर सी, यसरी नै प्याटर्न मिल्दैन। त्यसैले चारवटाबाट अघि हामीले जुन प्याटर्न हेरेका छौँ त्यही नै प्याटर्न सही छ भनेर बुझ्न सकिन्छ। यो सँगै हामी प्रश्न नम्बर 18 मा जान्छौँ। 18 नम्बरको प्रश्नले के दिएको छ त, त्यतातिर लागौँ। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नलाई बुझौँ, यो प्रश्नले के दिएको छ। अब प्रश्न नम्बर 18 ले हामीलाई भनेको छ, what is the ratio of total raspberry and strawberry ice creams sold to the total chocolate and vanilla ice creams sold। अर्थात् यो भेनचित्र दिएर के भनेको छ, जम्मा आइसक्रिम बेचेको उनीहरूले 550 वटा हो रे। अनि अनुपात सोधेको छ हामीलाई भेनचित्रबाट, सरी यो पाइ चार्टबाट। हेर्नुहोस् है के भनेको छ भने what is the ratio of total raspberry and strawberry ice creams sold। Raspberry and strawberry दुईटाको टोटल कति हो भनेर पर्सेन्टेजमा हेर्ने हो भने एउटा 18% हो, एउटा स्ट्रबेरी कति हो, स्ट्रबेरी हो 16%, यो भनेको आउँछ 34% हो। अनि फेरि भनेको छ total chocolate and vanilla ice cream sold। So chocolate plus vanilla ice cream सोधेको छ भने यो भनेको चकोलेट भनेको 32, भेनिला भनेको 22, कति आउँछ 32 र 22 ले 54% आयो। अनुपात सोधेको छ, त्यसैले के गर्नु पर्यो, 34 is to 54 गर्नुपर्छ। त्यो भनेको 34लाई हेर्ने हो भने 2ले भाग जान्छ 17, 27लाई पनि 2ले गयो, के अरे 54लाई 2ले गयो भने 27, त्यसैले 17 र 27 को अनुपात हुनुपर्छ, जुन कुरा अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। यो हो हामीलाई डाटा इन्टरप्रिटेसन भन्ने टपिकबाट कता कता कहिलेकाहीँ झुक्काएर एउटा प्रश्न राखिदिन्छ। त्यसमध्ये पाइ चार्ट भन्ने टपिकबाट हामीलाई सोधेको थियो। पाइ चार्ट जस्तै हामीलाई बार डायग्रामबाट सोध्छ, कहिले अरू अरू डिफ्रेन्ट टपिकहरूबाट सोध्न सक्छ, तर अहिलेको प्रश्न के थियो, पाइ चार्टबाट सोधेको थियो। 18 नम्बरको प्रश्न अप्सन नम्बर सी हाम्रो एन्सर हुने रहेछ भनेर बुझ्न सकिन्छ। यस पछाडि हामी जान्छौँ प्रश्न नम्बर 19 मा र 19 नम्बर प्रश्नले के दिएको छ त, let's get into question number 19। हेर्नुहोस्, यो प्रश्न रुल डिटेक्सन भन्ने टपिकबाट सोधेको छ। एउटा रुल दिएको हुन्छ, त्यो रुललाई कुन चित्रहरूको सिरिजले फलो गरेको छ पत्ता लगाउनुहोस् भन्छ। त्यसको लागि अब कसरी बुझ्ने त भनेर हेर्नुहोस्। Close figures becomes more and more open भनेको जुन चित्र आफैमा कम्प्लिट छ त्यसको खुल्ला हुँदै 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 खुल्दै खुल्दै जान्छ। जुन चित्र आफैमा इन्कम्प्लिट छ, ओपन फिगर छ, त्यो मोर एन्ड मोर क्लोज हुँदै हुँदै जान्छ। त्यसरी हामीलाई रुल डिटेक्सनको कुरा गरेको छ। त्यसो हो भने यो चित्रलाई हेर्नुहोस्, यो चित्र क्लोज छ है, कम्प्लिट छ, यसको यो भाग हरायो भने ओपन भयो। फेरि यहाँबाट जाँदा यो भाग पनि हरायो, अझै ओपन भयो। यहाँबाट जाँदा यो भाग पनि हरायो, अझै ओपन भयो। मतलब क्लोज फिगर त ओपन हुँदै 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 गएको छ। अब ओपन फिगर हेर्नुहोस्, यो ओपन छ, अलिकति क्लोज भयो, अझै क्लोज भयो, कम्प्लिटली क्लोज भयो। मतलब हरेक चित्रमा क्लोज फिगरले अलिकति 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 घट्दै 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 ओपन हुँदै गएको छ, ओपन फिगर अलिकति अलिकति बढ्दै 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 क्लोज हुँदै गएको छ। त्यसैले अप्सन एले नै त्यस्तो रुल फलो गरेको देखिन्छ। हाम्रो एन्सर अप्सन ए नै हुनु पर्यो। अब बी अप्सनमा जानुभयो भने हेर्नुहोस्, क्लोज फिगर छ, साइड लुज गरेर यहाँ आयो, तर यहाँ जाँदा त यहाँदेखि यहाँसम्म थियो, थपिएर उल्टो यहाँसम्म पुग्दियो भने त यो त भएन नि त। थपिएर यहाँसम्म पुग्यो भने हेर्नुहोस् त तपाईँहरूले, पहिलो चित्रबाट दोस्रोमा जाँदा हरायो, तर यहाँबाट यहाँ त थपियो नि त अझ, त्यसैले थपिन पाउँदैन है। 19 नम्बरको बी भन्ने साथीहरूले यो कुरा बुझ्नुहोस्। के हुनु पर्यो भने यहाँबाट यहाँ जाँदा हरायो, हरायो भने फेरि पनि हराउनु नै पर्छ, यसमा थपियो, त्यसैले यस्तो गर्न मिल्दैन, बी हुन सक्दैन भनेर बुझ्नुहोस्। अरू पनि अप्सनहरू हेर्नुभयो भने अरू पनि हुन सक्दैन। अप्सन एमै क्लियरली एन्सर देखिएको छ भने हामी अप्सन एलाई नै करेक्ट एन्सर हो भनेर भन्न सक्छौँ। अगाडि बढौँ, प्रश्न नम्बर 20, 20 नम्बरको प्रश्न के छ त्यो प्रश्नलाई हेरौँ है त। ल प्रश्न 20, 20 नम्बरको प्रश्न, यो प्रश्न हेर्नुहोस् डाइसबाट सोधेको छ र डाइसबाट सोधेको प्रश्नमा तपाईँले के कुरा बुझ्नु पर्यो भनेर हेर्नुहोस्।
है। 22बाट सोधेको प्रश्नमा के कुरा छ भन्ने कुरा तपाईँले हेर्नुहोस्। यसरी सोध्यो भने 20 नम्बरमा डाइसमा आएको छ, के हो त हेर्नुहोस्। अब यहाँ हामीले हेऱ्यौँ भने यस्तो बेलामा जहिले पनि डाइसको कन्सेप्ट के हुन्छ भने जो चित्र सँगै आउँछ अथवा जो फिगर के अरे नम्बर यो छेउछाउमा यसरी सँगसँगै नम्बरहरू आउँछन्, त्यसरी छेउछाउमा आउँछन् भने त्यसलाई हामीले बुझ्नु पर्यो यो बेलामा यी नम्बरहरूलाई जो जो छेउछाउमा आउँछन् तिनीहरू एकअर्काको विपरीतमा पर्न सक्दैनन् भनेर बुझ्नु पर्यो है। जो जो छेउछाउमा छन् उनीहरू विपरीतमा पर्न पोसिबल छैन भनेर भनेको हुन्छ। त्यसैले डाइसको कन्सेप्टै के हो त भन्दा छेउछाउमा हुने नम्बर विपरीत हुँदैन भनेको हो। र अहिले हामीलाई भनेको छ एउटा डाइसका विभिन्न पोजिसनहरू देखाएको छ। अब यो डाइसलाई 3चोटि रोल गरेर 3टा पोजिसन देखाइयो भने एक नम्बरको अपोजिटमा को पर्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, एकको अपोजिटमा को पर्छ भनेर खोज्नलाई त एकको अपोजिटमा 2 पनि पर्दैन, 3 पनि पर्दैन, तर अर्को को पर्छ भनेर खोज्न मिलेन किनकि एक एक ठाउँमा मात्रै छ। त्यसो हो भने हामी एकबाट चेक गर्न सक्दैनौँ। अब दुईबाट चेक गरेर पनि हामीलाई फाइदा किन छैन भने दुईको अपोजिटमा एक पर्ने होइन, चेक गरेर दुःख मात्रै हुन्छ। तिनको अपोजिटमा पनि एक पर्ने होइन, चेक गरेर दुःख मात्रै हुन्छ। त्यसो हो भने हामी यो दुईटा डाइसमा हेर्छौँ को दोहोरिएको छ, 5 दोहोरिएको छ। हेर्नुहोस् त यहाँ 5 दोहोरिएको छ भने 5बाट चेक गर्छौँ। 5को विपरीतमा को पर्दैन होला? 3 पर्दैन। 5को विपरीतमा 4 पनि पर्दैन। यो नपर्नेहरू हो है, किन भन्दा 5को छेउछाउमा देखिन्छ भने त्यो विपरीतमा होइन। फेरि यहाँ हेर्नुहोस्, 5को विपरीतमा 6 पनि पर्दैन, 5को विपरीतमा 2 पनि पर्दैन। यी सबै के हुन्? विपरीतमा नपर्नेहरूको लिस्ट हो, विपरीतमा नपर्नेहरूको लिस्ट हो। त्यसो हुन्छ भने अब हामी यो 5वटा 6वटा फेस हो नि त जम्मा, 1 2 3 4 5 6 हो लेखेको, त्यसमध्ये 5 भन्ने एउटा भइहाल्यो, 3 4 6 2 चारवटा विपरीतमा नपर्ने भयो भने अब त एउटा मात्रै सङ्ख्या बचेको छ त्यो 5को विपरीतमा पर्नलाई, त्यो भनेको को बाँकी छ? 1 बाँकी छ। यो 1 नै 5को विपरीतमा पर्छ। 5को विपरीतमा 1 पर्छ भने हामीलाई 1को विपरीत सोधेको छ, 1को विपरीतमा 5 पर्नुपर्छ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ भनेर बुझ्नु पर्यो। अप्सन सी 5 हामीले हेर्न सक्छौँ अहिले 1को विपरीतमा पर्ने सङ्ख्याको रूपमा, त्यसैले 20 नम्बरको एन्सर अप्सन सी हुने भयो। यसपछि हामी प्रश्न नम्बर 21मा जान्छौँ। 21 नम्बरको प्रश्नले के दिएको रहेछ त्यतातिर लागौँ। हेर्नुहोस् प्रश्न नम्बर 21, यो त छ डट सिचुएसनबाट, र डट सिचुएसनबाट यो प्रश्नले कसरी सोधेको छ, के सोधेको छ भन्ने कुरामा हामी जाउँ। त्यसलाई हेर्दाखेरि के देखिन्छ त भन्दा अब हेर्नुहोस् हामीसँग यहाँ तिनवटा डट छ। यो डट जसरी राखेको छ म्याथमेटिकल्ली, यो डट जसरी राखेको छ त्यसरी नै डट राख्न मिल्ने ठाउँ हामी खोज्दै जाने हो। भनेपछि मैले के गर्छु, यो डटबाट हेर्छु सुरुमा। यो डट स्क्वायर र सर्कलको बिचमा इन्टरसेक्सनमा छ। सो यो पहिलो डटलाई हेर्ने हो भने स्क्वायर र सर्कलको इन्टरसेक्सनमा यहाँ डट राख्ने ठाउँ छ। त्यही अनुसार हुनु पर्यो, ठ्याक्कै त्यस्तै हुनु परेन, स्क्वायर र सर्कलको भित्र राख्न मिल्नु पर्यो। यहाँ हेर्नुहोस् स्क्वायर र सर्कलको भित्र डट राख्न मिल्छ। यहाँ स्क्वायर र सर्कलको भित्र राख्न त मिल्छ, तर त्यहाँ राख्यो भने ट्रायङ्गलको पनि भित्र पर्छ। अहिलेसम्म त ट्रायङ्गलको यसरी अरूको भित्र परेको थिएन, अहिले त सर्कल पुरै ट्रायङ्गलको भित्र छ भने सी नम्बर अथवा 3 नम्बरको मिल्दैन। 4 नम्बरमा पनि स्क्वायर र सर्कलको भित्र राख्न मिल्छ। यो भयो एउटा चित्रबाट। त्यसपछि अब अर्को डटलाई हेरौँ। अर्को डटलाई हेर्दा यो डट हेरौँ है त। यो डट भनेको कहाँ छ? यो डट स्क्वायर र रेक्ट्याङ्गलको भित्र, अरूको बाहिर छ। सो स्क्वायर र रेक्ट्याङ्गलको मात्रै भित्र यहाँ अलिकति क्लियर देखिँदैन। यहाँ स्क्वायर र रेक्ट्याङ्गल भेटै भएको छैन। यहाँ स्क्वायर र रेक्ट्याङ्गलको भित्र राख्ने ठाउँ मजाले छ, छैन, यहाँ पनि रहेनछ। भनेपछि अब हामीले देख्ने ठाउँ भनेको अलिकति ठाउँ छ, यही नै पोजिसन हामीले मान्नुपर्ने होला। यहाँ अलिकति ठाउँ देखिन्छ। त्यसपछि अर्को भनेको तिनटैको इन्टरसेक्सनमा, ट्रायङ्गल, स्क्वायर र रेक्ट्याङ्गलको इन्टरसेक्सनमा यहाँ राख्न मिल्छ। यहाँ यसै पनि पोसिबल छैन। यहाँ पनि तिनटाको भित्र राख्ने पोसिबिलिटी थिएन। थिएन भने हेर्दाखेरि बेटर देखिने भनेको कुन रहेछ? अप्सन नम्बर 1 मात्रै रहेछ। त्यो पनि अलि जुम गरेर हेर्नुपर्ने रहेछ। हेर्नुहोस् त, अलि जुम गरेर हेर्नुपर्ने खालको छ, मजाले जुम गर्नुपर्ने छ। हामीले कहाँनिर भन्दा स्क्वायर र रेक्ट्याङ्गलको भित्र राख्ने बेलामा यहाँनिर हेर्नुहोस् है, एउटा ठाउँ छ, यहाँनिर एउटा ठाउँ छ। यो ठाउँ अहिले हामीले जुम गरेपछि बल्ल देखियो। यसरी हामीले यहाँ डट राख्न सक्ने अवस्था हुन्छ। यो हामीले अहिले बुझ्नु पर्यो डट सिचुएसन भन्ने टपिकमा। अहिलेको प्रश्नमा अरू कुनै पनि पोसिबिलिटी नभएको हुनाले हाम्रो एन्सर अप्सन नम्बर ए हुनुपर्छ। 21 नम्बरको प्रश्न।
यसपछि हामी जान्छौँ प्रश्न नम्बर 22। 22 नम्बरको प्रश्न के छ त्यो प्रश्न हेरौँ। यसलाई यो हो स्क्वायरको कन्स्ट्रक्सनको पार्ट। यसमा हामीलाई भनेको छ यो चित्र 1 नम्बरको अथवा एक्स भन्ने चित्रसँग कुन चित्रलाई मिलाएर स्क्वायर बनाउन सकिन्छ भनेर सोधेको छ। अब यसरी सोध्छ भने हेर्नुहोस् के गर्ने हो। यसमा तपाईँले अब स्क्वायर बनाउनु छ भने यो साइड र यो साइड अलिकति बराबरी देखिँदैन, त्यसैले थोरै यता तान्नु पर्यो अनि यसलाई बल्ल स्क्वायर बनाउन सकिन्छ। यसरी स्क्वायर बनाउन सकिने अवस्था छ। यस्तो हुन्छ भने अब यो बेलामा हामीले कुन कुन चित्र कसरी जोड्यौँ भन्ने कुरा हेर्नलाई अब यसरी जोड्यो भने स्क्वायर बन्ने देखियो, यो त हामीले स्क्वायर बनाएरै हेर्ने हो। अब जुन हेरे पनि उस्तै लाग्छ हामीलाई, जुन हेरे पनि उस्तै लाग्छ। यहाँ हेर्नुहोस्, यसको बेस नै छैन। अब यो पनि पोसिबल नभएको त होइन, बेस छैन, तर पनि हामी यसलाई पोसिबलको रूपमा राख्न सक्छौँ। यो यसरी यो चित्र बन्यो भने होइन, सानो चित्र बन्यो भने त्यो पनि पोसिबल छ, 1 नम्बर। त्यसपछि दोस्रोमा हामीले हेर्छौँ भने यो चित्र हेर्दाखेरि अलिकति बेटर त छ। अब यसमा बेस पनि छ, चुच्चो भाग पनि छ, सबै ठिक छ। 3 नम्बरमा भित्रतिर यो चुच्चो भाग नै छैन, यो पोसिबलै छैन। 4 नम्बर हुनसक्छ, 2 नम्बर पनि हुनसक्छ। अब यसको लागि हामी कसरी हेर्छौँ, अलिकति कम्पेयर गर्ने पार्टमा जाउँ। यो हाइटहरू हेर्नुहोस्, यहाँ जुन चित्र बनेको छ यो चित्रको यो हाइट र यो हाइट जुन छ, नयाँ चित्र जुन बन्छ त्यसको हाइटहरू के छ, बराबरी छ। ध्यान दिनुहोस् त, यो हाइट र यो हाइट के छ, बराबरी छ। त्यसो हो भने यहाँ पनि यो हाइट र यो हाइट बराबरी छ, यहाँ पनि यो हाइट र यो हाइट बराबरी छ। सो 2 नम्बरसम्म ठिक छ। 4 नम्बरमा जाने हो भने यो हाइट र यो हाइट बराबरी छैन, यो पोसिबल छैन, यो पोसिबल छैन, सिधै आउट। त्यसपछि अर्को हेर्छौँ हामी। अब अर्को कुरा हेर्ने भनेको अरू केही हेरिराख्न आवश्यक छैन। यहाँ हेर्दाखेरि यो दुईटा चित्रलाई हेर्दा तल बेस चाहिन्छ, यसमा तल बेस नभएपछि दुईटा मध्ये हामीले छान्दा 2 नम्बरलाई नै छान्छौँ र करेक्ट एन्सर के हुन्छ, चित्र नम्बर 2 हुनुपर्छ भनेर बुझ्नुहोस्। 4 नम्बर किन हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है। त्यसलाई ल्याएर यहाँ हाल्नुभयो भने त्यो चुच्चो भाग त यहाँ माथिसम्म छ नि त्यसको त, अनि यो बराबर छ त चुच्चो भाग बराबर हुनुपर्ने थियो नि। हेर्नुहोस् त है, तपाईँहरू साथीहरू हेर्नु, जो जसले 4 भन्नुभएको छ तपाईँले के बुझ्नु पर्यो भने यहाँ यो दुईटा बराबरी हुनुपर्थ्यो नि त, यो चुच्चो त यो भागसँग बराबर हुनुपर्थेन, 4 नम्बरको हुनुपर्थ्यो, तर बराबरी छैन, त्यसैले हुन सक्दैन भनेर बुझ्नु है। ल, प्रश्न नम्बर 23 मा जान्छौँ हामी। 23 नम्बरको प्रश्न के छ त्यतातिर लागौँ। प्रश्न 23, यसलाई हेर्नुहोस्। यसमा सोधेको छ भेन डायग्राम, क्रोकोडाइल, फिस र व्हेलको भेन डायग्राम कसरी देखाउने भनेको छ। क्रोकोडाइल, फिस र व्हेल। अब क्रोकोडाइल भनेको थाहा छँदैछ तपाईँहरूलाई, फिस भनेको माछा, व्हेल भनेको त खास म्यामल्समा पर्ने हो, तर यहाँ तिनवटा छुट्टा छुट्टै भएको भेन डायग्राम छैन। छैन भने फिस भनेको अथवा व्हेल भनेको पनि एउटा फिस नै हो टाइपमा हेर्ने हो भने, तर ग्रुपको रूपमा, क्लासको रूपमा हेर्ने हो भने त व्हेल म्यामल्समा पर्छ, तर फिस त हो नि त होइन। हामीले यदि पाइसेस भनेर दिएको भए चाहिँ पाइसेसमा व्हेल राख्न मिल्थेन, तर फिसभित्र राख्न मिल्छ। त्यसैले फिसभित्र व्हेल र क्रोकोडाइल भनेको छुट्टै भएको हुनाले बाहिर राखेर हामीले यस्तो चित्र बनाउन सक्छौँ। यो भनेको चित्र नम्बर बीसँग मिल्छ भनेर भन्न सकिन्छ। अप्सन बी हाम्रो करेक्ट एन्सर हुन्छ प्रश्न नम्बर 23 को लागि। र यो कुरा तपाईँहरू सबैले मजाले बुझ्नुहुन्छ, यसमा कुनै समस्या हुने खालको कुरा छैन भनेर हामीले हेर्न सक्छौँ। सो प्रश्न नम्बर 24 मा जान्छौँ। 24 नम्बरको प्रश्न के छ त्यसलाई हेरौँ। यो प्रश्न दिएको मध्ये अरूभन्दा फरक कुन छ भनेर सोधेको थियो। तलका मध्ये कुन चित्र अरूभन्दा फरक छ भनेर हामीलाई दिएको थियो। र कसरी हेर्ने हो त यस्तो प्रश्नलाई, कसरी छुट्याउने त भन्ने कुरा अब हामीले हेर्नुपर्छ। हेर्नु होला के गर्न सकिन्छ। सबभन्दा अगाडि चित्र हेर्नुहोस्। यो धर्का छ, यसरी बिचबाट तिनवटा धर्का तानिदिएको छ, यसरी धर्का तानेको छ हेर्नुहोस्। यो धर्का छ यस्तो, यसमा पनि यो धर्का छ, बिचमा एउटा धर्का, यसरी धर्का छ, यसरी सबैमा हेर्ने हो भने सिधा धर्का बिचबाट काटेको छ। सो काटेको मध्ये एउटा साइडमा छाया पारेको धर्का छ, यहाँ काटेको साइडमा नभएर विपरीतपट्टि एउटा छाया पारेको धर्का छ। यहाँ पनि दुईतिर ठ्याक्क काटेर 90 डिग्री बनेको ठाउँमा यो छ, फेरि यहाँ पनि जहाँ 90 डिग्री बनेको छ त्यहीँ छ, यो पनि त्यही बिचमा छ। तर यो हेर्नुहोस् त, यो जुन सिधा धर्का छ यसलाई काट्ने धर्का भन्दा विपरीत साइडपट्टि देखिन्छ। त्यसैले अप्सन नम्बर बी के हो, अरूभन्दा फरक हो भनेर बुझ्न सकिन्छ है। अप्सन बी फरक चित्र हो। कसरी भनेर हेर्नुभयो भने स्ट्रक्चरले नै क्लियर बनाउँछ। स्ट्रक्चरले कसरी क्लियर बनाउँछ भने हरेक पटक हेर्नुहोस्, हरेक पटक त्यो छाया पर्ने भाग 90 डिग्री कोणको भित्र छैन, यो 90 डिग्री कोण होइन, यसको भित्र छ, यहाँ 90 डिग्री कोणै छैन, यहाँ पनि 90को भित्र, यहाँ पनि 90को भित्र, यहाँ पनि 90को भित्र पर्छ। यहाँ 90 डिग्री नभएर 180 डिग्रीको यतापट्टि पर्छ। त्यसैले बी आउट हो भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 24 थियो यो। यस पछाडि हामीसँग एउटा अन्तिम प्रश्न बचेको छ र त्यो प्रश्न के छ भन्ने कुरातिर लागौँ। यो प्रश्न हेर्नुहोस्, यो प्रश्न छ सिरिज भन्ने टपिकबाट, अर्थात् तलको सिरिज कसले कम्प्लिट गर्छ भनेर सोधेको छ। हेर्नुहोस्, यो सिरिज कति सजिलो छ। मैले यहाँनिर धर्का तानिदिएँ भने, यसरी ताने भने यो डट छ यहाँनिर, यो डट पूर्व गयो यहाँ, त्यसपछि यो डट दक्षिण आयो, हेर्नुहोस् यहाँ पश्चिम आयो, अब कहाँ आउनु पर्यो? फेरि उत्तरमै आउनु पर्यो, माथिपट्टि नै डट आउनु पर्यो, माथिपट्टि नै डट भनेपछि एउटा मात्रै सिधै रहेछ, सिधै रहेछ। हेर्नुहोस्, माथिपट्टि नै डट आउनु पर्यो, घुम्दै घुम्दै भित्रको डट भनेपछि अप्सन बी मात्रै छ त्यस्तो मिल्ने, अरू कुनै पनि अप्सन दिएको छैन। त्यसैले हामी क्लियरली अप्सन बीलाई एन्सर मान्न सक्छौँ। यो सँगै हाम्रो आजको सेसन कम्प्लिट हुन्छ। 25वटा प्रश्न हामीले डिस्कसन गऱ्यौँ र यो प्रश्न अब गरिसकेपछि हामी कस्तो लाग्यो हामीलाई, हामी अब मिलाउन सक्छौँ भन्ने कन्फिडेन्स बढ्यो कि अथवा यस्तो आउँदो रहेछ एक्जाममा भन्ने कुराको क्लियर आइडिया पनि भयो होला। सो यो अब तपाईँहरूले राम्रोसँग एकचोटि हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यो कुराहरूलाई एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र अब बाँकी फेरि हामी अर्को हप्ता फिडब्याक सेसनमा भेट्नेछौँ। आजको लागि चाहिँ म बिदा हुन्छु। अब राति पनि भइसकेको छैन, दिउँसो पनि अझै बाँकी छ। So good day everyone still and see you all next week.